धुर्मुस र सुन्तलीले क्रिकेट रङ्गशाला निर्माणमा कुनै पनि अनियमितता नभएको र दाताहरूको रकम दुरुपयोग नभएको स्पष्ट पारेका छन्। उक्त परियोजनामा निर्माणमा अनियमितता भएको भन्दै अख्तियारमा उनीहरूको उजुरी परेको छ। उजुरी परे लगत्तै भोलिपल्ट उनीहरू धुर्मुस सुन्तली फाउन्डेसनको नाममा एक अपिल सार्वजनिक गर्दै यस्तो दाबी गरिरहेका छन्। अपिलमा भनिएको छ, सहयोगी मनहरूबाट प्राप्त रकमको दुरुपयोग हामी सोच्न पनि सक्दैनौँ। परियोजनामा कुनै प्रकारको अनियमितता र गलत कार्यको गुन्जायस नरहेकोमा हामी सबैलाई आश्वस्त तुल्याउन चाहन्छौँ। उनीहरूले लेखेका छन्, हाम्रो अनुरोध, राष्ट्रिय गौरवको परियोजनाका रूपमा क्रिकेट र समग्र खेल क्षेत्रको विकासका लागि धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको सहकार्यमा 3 वर्ष अघि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजनाको थालनी भएको सर्वविदितै छ। 2075 साल माघ 16 गते राष्ट्रिय सभागृह काठमाडौँबाट तत्कालीन प्रधानमन्त्री एवं विभिन्न दलका शीर्ष नेताका साथै विभिन्न विधाका राष्ट्रिय व्यक्तित्वहरूको समुपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर भएर काम सुरु गरिएको थियो। कोरोना महामारी तथा अनेकौं आरोह अवरोहको बावजुद पनि रङ्गशाला निर्माणको काम निरन्तर अघि बढिरहँदा स्रोत व्यवस्थापनको पाटो भने चुनौतीपूर्ण बन्दै गयो। अपेक्षित जनसहयोग जुट्न सकेन। विगत 5 महिनादेखि निर्माण सामग्री उपलब्ध गराउन नसकेको अवस्थामा र विभिन्न कम्पनीहरूलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम बढ्दै गएपछि अन्ततः संरचना अन्तर्गतको निर्माण कार्य स्थगित गर्न बाध्य हुनु पर्यो। सोभन्दा पहिले 2078 साल मङ्सिर 21 गते भरतपुर महानगरपालिकाले फाउन्डेसनलाई पत्राचार गरे अनुरूप फाउन्डेसनको तर्फबाट 2078 साल मङ्सिर 23 गतेसम्मको अनुमानित आम्दानी खर्चको विवरण, भुक्तानी दिनुपर्ने रकम र सोको विवरण तथा 2078 साल असार मसान्तसम्मको लेखा परीक्षण प्रतिवेदन र भौतिक प्रगति प्रतिवेदन बुझाएको थियो। गत पुस 2 गतेको निर्णय पश्चात भरतपुर महानगरपालिकाको तर्फबाट दुवै प्रतिवेदनको मूल्याङ्कन सुरु गरी भौतिक प्रगतिको प्रारम्भिक प्रतिवेदन आएको छ भने त्यसलाई पूर्ण बनाउन थप मूल्याङ्कन भइरहेको छ। आर्थिक प्रगति सम्बन्धमा फाउन्डेसनको तर्फबाट सुरुवाती दिनदेखि 78 पुस मसान्तसम्मको सम्पूर्ण खर्चको लेखा परीक्षण धमाधम भइरहेको छ र सोको प्रतिवेदन आज भोलिमै फाउन्डेसनमा उपलब्ध हुने जानकारी गराउन चाहन्छौँ। उक्त प्रतिवेदन सम्बन्धित पक्षलाई बुझाएर फाइनल भएपछि परियोजनाको वास्तविक आम्दानी खर्च सार्वजनिक गरिनेछ। स्वदेश तथा विदेशमा रही परियोजनालाई सहयोग गर्नुहुने सहयोगी मनहरूका कारण नै रङ्गशाला निर्माणको यो अवस्थासम्म आइपुगेको हो। सहयोगी मनहरूबाट प्राप्त रकमको दुरुपयोग हामी सोच्न पनि सक्दैनौँ। परियोजनामा कुनै प्रकारको अनियमितता र गलत कार्यको गुन्जायस नरहेकोमा सबैलाई आश्वस्त तुल्याउन चाहन्छौँ। हाल सरकारी मूल्याङ्कनको कार्य चलिरहेको र परियोजना विधिवत रूपमा हस्तान्तरण भई नसकेको हुनाले उक्त हस्तान्तरण प्रक्रिया सम्पन्न भए पश्चात हामी सबैलाई विवरण सार्वजनिक गर्ने नै छौँ। अहिलेलाई हामी मूल्याङ्कनको सहयोगी बनेर अघि बढिरहेका छौँ। पछिल्लो समय परियोजना सम्बन्धी वास्तविकता नबुझी भ्रमपूर्ण रूपमा प्रकाशन प्रसारण गरिएका समाचार, टीका टिप्पणी तथा अन्य गतिविधिलाई लिएर हामी अत्यन्तै चिन्तित र दुखी छौँ। हाम्रो तर्फबाट आर्थिक लगायतका सबै विवरण सार्वजनिक नहुन्जेलसम्म कपोकल्पित आरोपहरू बन्द गरी परियोजनालाई माया गरिदिनु हुन हार्दिक अपिल र अनुरोध गर्दछौँ। तपाईहरुलाई यो न्युज कस्तो लाग्यो? तपाईको आफ्नो मनमा लागेको कुराहरू कमेन्ट मार्फत जानकारी गराइदिनु होला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी पनि जोडिदिनु होला।